आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम पुराना कुरा र कार्यक्रम पुराना कुरामा यहाँहरूलाई स्वागत छ। आज म कार्यक्रम पुराना कुरामा कुराकानी गर्ने क्रममा कन्काई नगरपालिका 4मा छु आज म, र मसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ 83 वर्षीय आमा हुनुहुन्छ, त्यस्तै गरेर 82 वर्षीय बुवा हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभावहरू, कार्यक्रम पुराना कुरामा उहाँहरूलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ यहाँहरूलाई कार्यक्रम पुराना कुरामा। अब हामीले यो एउटा कार्यक्रम लिएर आइरहेछौँ होइन, सामाजिक सञ्जाल युट्युब र फेसबुकमा। जस्तो तपाईँहरू नि वृद्ध वृद्ध बुवा आमाहरूले जीवनमा भोगेका कुराहरू नि हामी चाहिँ यो कस्तो थियो त्यो समय भन्ने कुराहरू एउटा उजागर गर्ने प्रयत्न गरेका छौँ।
ए
अब बुवाबाटै सुरु गरौँ ल हामी कुराकानी गर्ने क्रम।
बुवाबाट त
बुवा एकचोटि आफ्नो परिचय दिनुहोस् न,
दुःख हो बुवा।
हजुरको नाम, कहाँ जन्मिनुभयो?
मेरो यसो मेरो ताप्लेजुङ हो, पहिला बाबुहरूको बसोबास उतै।
हजुर हजुर
म त्यहाँबाट गएर बुवाले लिएर गएको सिक्किम।
हजुर
सिक्किममा सोकेमा जन्मेर अनि 100 सालमा उहाँ भोटान लगेछ।
हजुर हजुर हजुर।
भोटान लगेर उहाँ 4-5 वर्ष बसेर अनि फेरि मधेस आयौँ।
फेरि मधेस झर्नुभयो नि?
बेङ्गलोरमा आयौँ।
हजुर
बेङ्गलोरमा आएपछि मेरा 6 भाइ दाजुभाइ, 4 बहिनी दिदीबहिनी, त्यहाँ रुढाले सबै मरे, उही सकिए।
हजुर हजुर हजुर
अनि म मात्रै बाँचेँ।
हजुर
बुबाले मलाई लिएर अनि आउनुभयो यहाँ संसारे।
हजुर
संसारै आएर अनि त्यहाँ अर्की आमा विवाह गर्नुभयो। आमा पनि वहीँ खसिन्, सबै टाकटुकै मरे।
हजुर। बुवाको शुभ नाम के पर्यो एकचोटि भनिदिनुहोस् न। होइन, हजुरको चाहिँ, हजुरको तपाईँ टिकाराम भट्टराई नि।
बुबाको रत्न, मेरो चाहिँ टिकाराम भट्टराई। टिकाराम भट्टराई।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 82 वर्ष,
82 वर्षमा हिँड्दै हुनुहुन्छ नि तपाईँ, 83।
म 83।
अब आमासँग पनि म जोडिन चाहेँ, एकचोटि आमाले पनि आफ्नो परिचय, नाम अनि कहाँ जन्मिनु भएको भनिदिनुहोस् न।
ए भनिदिन्छु, भन्नु है।
हजुर भनिदिनुहोस्। हजुर भन्नुहोस्।
यो मेरो घर 4 नम्बर भट्चुर।
हजुर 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 हजुर
मेरो माइती भन्नु त होइन, घरै त होला। माइती चाहिँ मेरो 4 नम्बर भट्चुर।
हजुर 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 हजुर
केटाकेटी बालकै थियौँ, हातमा डोर्याएर काङ्ग्रेले खेदेर अनि लगेर कालीखोपमा आमाले लुकाएको बचाउनका लागि, बचेर 7 दिनका दिन घर ल्याएको।
हजुर हजुर। घर ल्याएको।
भाँडा थालबडका नालीमा हालेर पुर्यौँ हो, नालीमा हालेर छोपेर अनि कालीखोपमा गएर।
हजुर हजुर। ठिक छ आमा, ती कुरामा पनि आउँछु कि एकचोटि हजुरको नाम भनिदिनुहोस् न।
मेरो गङ्गादेवी भट्टराई।
गङ्गादेवी भट्टराई नै। जस्तो अब एउटा जीवन एउटा जिउने कुरामा एउटा चाहिँ एउटा वृद्ध अवस्थामा हुनुहुन्छ अहिले होइन, एउटा बाल्य अवस्थामा हुर्किँदै जाँदा तपाईँको श्रीमानसँग चाहिँ बिहे हुँदा तपाईँ कति हुनुहुन्थ्यो, कति वर्षकी?
म 22 वर्षको थिएँ, 22 वर्षको थिएँ।
22 वर्षको हुनुहुन्थ्यो नि। अनि जस्तो तपाईँ 22 वर्ष, बुवा कति वर्षको हुनुहुन्थ्यो?
म 21 वर्ष।
21 वर्ष भनेपछि एक वर्षले जेठ कान्छो हुनुहुन्छ।
जेठ कान्छो।
बुवाभन्दा हजुर एक वर्ष जेठी हुनुहुन्छ होइन।
म जेठो।
जस्तो अब बिहे गर्ने त्यतिखेर तपाईँ चाहिँ बिहे गर्दै गर्दाखेरि त्यतिखेर बिहे गर्ने चाहिँ कस्तो चलन थियो?
राम्रै थियो, पञ्चै बाजा ल्याएका थिए, गाई गाई र गुग्नी ल्याए, संसारबाट बिउनी ल्याएको यी हो।
हजुर हजुर
मेरो दाजुले मलाई बिहे गरिदिएको।
हजुर
एउटा दाजु हुन्, माइती पनि बस्ने त हौ, खबरदारी बस्ने।
हजुर। माइती के थरी आमाको? खबरतरी बस्नेत नि।
अनि
अनि माइतीपट्टिको कुन छोरी आमा?
माइली त्यहाँ दोरी कान्छी र जेठी मरे।
माइली नि। अच्छा। ए ए
अनि बिहा गरेर ल्याएर लगे संसारै नै, संसारै लगे।
हजुर।
अब के गर्नु, आफ्नो आफ्नो दुःख सुख त गर्नै पर्ने, धन्दा सन्दा गरियो। बेलुका सुत्ने बेला त अब बुढो नजानेको नगरेको, म जति रुवा रहेछ त्यही रुवाभित्र बसेर रात काटेको।
लुक्नु भएको बिहेको रात, बिहे गरेको दिन
बिहा गरेको 22 वर्षकी मान्छे
22 वर्ष भनेपछि आमा 22 वर्षको त धेरै कुराहरू बुझ्ने त हुन्थ्यो नि त्यतिखेर नि।
हुन्थ्यो नि त। अब त्यो त्यस्तो म नपढेको
त्यो के डर लागेको? अनि तपाईँ रुवाभित्र छिर्नुभयो त्यो भन्नुभयो नि, बुवाले खोज्नु भएन त्यतिखेर?
सबै बिहान उठ्छ त रुवाई रुवा, खोइ खोज्यो होला नि, भेटेन रुवाभित्र।
खोज्नु कि खोज्नु भएन?
खोजिनँ, म पनि केटाकेटी नै थिएँ, जस्तो अनि के
अब तपाईँको अहिले चाहिँ तपाईँको बुवा आमा, तपाईँपट्टि अरू दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
छैनन्, छैनन्, मेरा पनि छैन, छैन।
कोही पनि हुनुहुन्न नि? हजुरको पनि हुनुहुन्न। जस्तो एउटा वैवाहिक जीवनमा
मेरी एउटा दिदी छन्, तर अमेरिकामा छन्।
अमेरिकामा हुनुहुन्छ,
अमेरिकामा
हुनुहुन्छ,
दिदी चाहिँ हुनुहुन्छ?
हुनुहुन्छ, दिदी एउटी हुनुहुन्छ
हुनुहुन्छ, हुनुहुन्छ।
एकजना चाहिँ हुनुहुन्छ नि। ए ए उहाँको बसोबास चाहिँ अमेरिकामा छ अहिले।
यहाँ खेल्छ नि त।
अमेरिकामा।
ए ए ए अच्छा अच्छा। अनि आमा बडा एउटा रमाइलो चोटिलो कुरा पनि गर्नुभयो, बिहे गरेर आएँ होइन भट्टराई परिवारमा भन्नुभयो।
अनि बिहेको रात चाहिँ म लुकेँ त्यो उसमा रुवामा गएर होइन। आमा त्यस्तो चाहिँ किन भएको होला तपाईँलाई त्यतिखेर?
अनि खै के भयो अब त्यो रोगको रोग क्या, अब कहाँ गएर सुत्छन् कहाँ के गर्छन् भने त्यो रोगभित्र बसेर रातभर हेरेर बसेको के गर्नु
भनेपछि त्यो म बिहे गर्दैछु, वैवाहिक जीवनमा बाँधिँदैछु भन्ने कुरा चाहिँ रहेन नि।
थिएन मलाई भएन। दाजुले के भन्यो भने एउटी बुइनी छ कुचा मुख जस्तो गरेर मऱ्यो भने क्रिया गर्छ, बाँच्यो भने बिउलो हुन्छ भनेर दिएको दाजुले।
हजुर, दिएको नि। जस्तो अब अनि त्यस पछाडि बुवाले खोज्ने ओर्ने कुरा पनि गर्नु भएन त्यो बिहेको रात नि, त्यो जुन तपाईँ
कसलाई मलाई खोइ के जान्नु अब
खोजिनँ खोजिनँ खोजिनँ,
खोज्नु भएन नि। किन बुवा अनि अब श्रीमती बिहे गरेर ल्याएको यसो के हो कसो हो भन्ने कुरा चाहिँ रहेन त्यतिखेर?
खोइ रहेन
खोज्यो अब
रहेन नि।
रहेन।
जस्तो तपाईँहरूका सन्तान कतिजना हुनुहुन्छ छोराछोरी?
मेरा
हजुर, यतापट्टि तपाईँ भट्टराईपट्टि।
ए यता त अब मेरा 3 भाइ छोरा 3वटी बुहारी नाति नातिना 22 जना 23 जना छन्।
हजुर, 23जना हुनुहुन्छ नाति नातिना।
भए थुप्रो थुप्रो
पनाति पनातिना कतिजना?
पनाति 19 जना छन्।
19 जना।
पनाति पनातिना 19जना? ए थुप्रो पो हुनुहुँदो रहेछ त नि।
थुप्रो नि ए सन्तानले खाएको।
अनि त्यस पछाडि अब एउटा वैवाहिक जीवनमा जस्तो बाँधिने कुरामा शनिसरेबाट होइन, त्यहाँ एउटा चाहिँ बिहे गर्नुभयो, उहाँको पिताजीले तपाईँसँग बिहे गराइदिनु भयो होइन। यहाँ चाहिँ यो कन्काई नगरपालिका हालको चाहिँ कति सालमा आउनुभएको यहाँको
दाजुले
यहाँ 9 साल माघ 9 गते आएको,
बसोबास?
होइन नि 18 साल 19 सालमा, 19 सालमा ए 20 सालमा आएको,
18 22 सालमा 20 साल,
20 सालमा आउनुभएको।
20 सालमा हो।
लगभग यहाँ आउनुभएको 2020 सालमा यहाँ आउनुभयो भनेपछि अहिलेसम्मको यहाँको बसाइ चाहिँ हेर्दाखेरि 58 वर्ष भइसक्यो तपाईँ यहाँ बस्नुभएको।
साल माघ 9 गते भइसक्यो।
र अब अलिकति बुवा पनि यसो के के गर्ने, जस्तो वैवाहिक जीवनमा बाँधिनु भयो आमा तपाईँको श्रीमतीसँग होइन, ल्याउनु भयो, बिहे गर्नुभयो, त्यस पछाडि बुवाले जीवन चलाउने कुरामा के के कामहरू, कस्तो कस्तो कामहरू गर्नुभयो?
मैले खेती गरेँ, पहिला आएर यताउता जो बनी गरी हिँडेँ, बनी गरेँ।
हजुर, बनी पनि गर्नुभयो। हजुर
अब यहाँ हाम्रो मिश्र दाई साडु भाइ थिए, माथितिर पोखरेल साडु भाइ थियो।
हजुर हजुर
अब केही थिएन। उसले यिनले दिदीमा धान काटेकोमा संसारे, मैले बाउसँग बसेँ, म धान दिन्छु आइज दाउनी गरेर भन्नुभयो बुबाले।
हजुर हजुर हजुर
अनि पछि मलाई धान 35 कट्ठा बालुवासरीको दिनुभयो।
हजुर।
अनि यिनले चाहिँ कति 5 मन कि कति दिनीमा धान काटिछन्।
ए हजुर, एक्लैले।
एक्लै
अच्छा अच्छा।
अनि त्यही धान बेचेर यिनले 10 रुपियाँ मन गरेर बेचिन् धान।
हजुर,
अनि मैले चाहिँ कतिमा बेचेको नि 7-8 रुपियाँ मन गरेर बेचेर अनि दुईजना उहाँबाट त्यो भागेर आयौँ।
शनिसरेबाट।
दाजुले ल्याएको नि।
दाजुले लाउनु हिँड, नभए मेरो बहिनी लान्छु पाहाडतिर, त अर्कै बिहे गरेर बस, घर बनाएर बसिस् भने बहिनी ल्याइदिन्छु, नभए ल्याउन भने।
ए हजुर
अनि म भैँसी गोठालो मान्छे केही नजान्ने, बाबुले भैँसी हेरेर आए।
हजुर हजुर
अनि विद्या पढ्न पनि पाइनँ।
हजुर।
14 सालमा 1.5 क्लास पढेँ।
14 सालमा 1.5 क्लास। यो भनेको चाहिँ कति हो बुवा? डेढ क्लास भनेको चाहिँ कति हो? यो
एक
1.5 क्लास भनेको 1 क्लास आधी।
दुई पनि होइन। अच्छा अच्छा। अलिअलि यसो अक्षरहरू पनि पढ्नुहुन्छ तपाईँ?
अहिले त ज्योतिषी राम्रो गर्नुहुन्छ,
हजुर पढ्दिनँ, संस्कृतिहरू पढ्दिनँ।
हो, पढ्नुहुन्न नि?
म मुखले हेरेर, मुखले त्यहाँ भनेर मान्छेको अनुहार हेरेर अनि ज्योतिषी पढेँ मैले।
हजुर हजुर। ए ज्योतिषी पढ्नुभयो।
ज्योतिषी पढेँ, लेख्न पनि त्यति आउँदैन थियो।
हजुर हजुर। जस्तो हजुर बुवा चाहिँ एउटा त्यो यसो केही गर्ने गोठालो जस्तो गर्ने, बुवासँग बसेर
5 क्लास
भैँसी गोठालै हो नि त।
भैँसी गोठालो होइन गरेर जीवन चलाउँदै हुन्थ्यो। पछि उहाँको तपाईँको श्रीमतीको दाजुले चाहिँ यसरी हुँदैन, केही गर्नुपर्छ, होइन भने म बुइनी लान्छु
लान्छु
घर बनाइस् भने म ल्याइदिन्छु बहिनी, नभए ल्याउँदिनँ, अर्कै बिहे गर्नु भन्नुभयो।
पाहाडतिर। हजुर हजुर।
अनि फेरि यिनले के सोधिन् कोनि, मलाई छोड्दिनँ, अब एकै बिहे गरेर गएपछि म अब वैवाहिक जीवनमा बाँधेपछि म छोड्दिनँ भनेर यिनले भनिन्।
दोस्रो बोली खोजेर के गर्नु
ए भनेपछि आमाले पनि म छोड्दिनँ उहाँलाई, अब उहाँसँगै हो मेरो जीवन कट्ने भन्नुभयो नि।
छोड्दिनँ भन्यो।
जस्तो यो कन्काई 4मा आएर चाहिँ बुवा सुरुमा त्यहाँ अब शनिसरेबाट यहाँ आइसके पछाडि कसरी यहाँ चाहिँ कस्तो बसोबास गर्ने क्रममा कसरी घर बनाउनु भयो, कस्तो थियो त्यतिखेर समय?
यहाँ त्यतिखेर के थियो भने दाजुले
उतै भान्सा घर जस्तै थियो घर।
यहाँ हाम्रा मिश्र दाई हुनुहुन्थ्यो।
हजुर
अनि घरमा माछा र तखरा अब दिदी बहिनी केही वैमनस्यता भएको नि।
हजुर
अनि एउटा बाख्राको खोर जस्तो यस्तो हाम्रा मिश्र दाईको थियो।
हजुर
ए बहिनी त्यो बाख्रा खोर बढार, अब त्यहीँ राखिदिन्छु म भन्नुभयो जेठानले।
हजुर
अनि त्यो बाख्रा खोर बढारेर अनि त्यही उसमा राखिदिनु भयो।
हजुर
अनि त्यसैले मैले यसो अलिअलि काठसाठ केही काटेर अलिकति बाहिरपट्टि मैले बनाएँ, के अरे सिकुवा बस्ने ठाउँ बनाएँ।
हजुर
अनि खेती अध्या दिएँ, अध्या खेती दिएँ,
हजुर। ए उहाँले नि तपाईँलाई खेती गर्नु भनेर दिनुभयो, अधिया लिइदिनु भयो।
अझै लिइदिनु भयो।
हजुर हजुर
अध्या खेती दिएँ। 4 बिघा 12 कट्ठा जमिन कमाएँ।
हजुर।
अनि फेरि के भन्थ्यो भने त्यो खेती गर्न जानिनस् यताउता भने तँलाई बिरिङ खोलो कटाइदिन्छु,
बिरिङ खोलो कटाइदिने खेती बिग्रियो भने।
मेरी बुढीलाई माई खोलो कटाउँछु भन्नुभयो जेठानले।
उहाँको त्यो
ए हजुर
अनि जेठान खाजाले रातभरि जहिले पनि राति 1 बजी म राँगा नार्थेँ।
हजुर। राति 1 बजे।
हो त,
1 बजी नारेर 7 बजी खोल्थेँ।
हजुर
7 बजी खोलेर अनि त्यतिखेर के थियो भने यो माइपारी बलेरो गाडी थियो।
हजुर
अनि सबैजना 2-4 जना त्यो दिदीबहिनीहरू लिएर अनि म बलेरो काट्नु गयो।
हजुर
अनि शनिबारका दिन राति, शनिबारको दिन राति नै अनि गोरु गाडा लिएर एउटा थोत्रे गाडा लिएको थिएँ।
हजुर हजुर
अनि लिएर अनि संसारै बेचेर आउँथ्यौँ।
बढेर कटाएर
अनि त्यसैले थाल बटुवा किन्यौँ, के गऱ्यौँ, नुन भुटुन खाना ओर्न।
हजुर
ब्याग दिनुभयो,
अनि जेठानले दुईवटा गिलास र
थाल बटुका सबै दियो,
दुईवटा गिलास अनि त्यहाँबाट अर्को
हजुर
पिँडा
थाल लुगा यसो हालेर 5 किलो यो भुटुन खानु भनेर दिनुभयो।
हजुर हजुर
त्यो पनि मलाई दिनु भएन, उनलाई दिनुभयो। अनि त्यसैले गर्दा गर्दै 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 खेती उठायौँ।
हजुर
अब त्यस दिन यहाँ त्यतिखेर यहाँ कोही मान्छे खेती गर्न जान्दा रहेनछन्।
हजुर।
अब महिला चाहिँ कहाँबाट आयो, त्यो हुने बेलामा त होला नि।
हजुर।
हुन्न गरेको थियो,
अनि मैले यहाँ 13 बोरा धान हुने ठाउँमा 42 मन धान कमाएँ।
ए हजुर
42 मन धान कमाएँ। अनि पाटा छरेको थियो, पाटा अलिकति भयो। 22 सालमा पाटा छरेँ पल्लापट्टि खेतमा, त्यो 1 बिघा 4 कट्ठा जमिन मैले
हजुर
ठेक्का गरेको।
3000मा लिएँ।
हजुर
यहाँ चन्द्रप्रसाद मैनालीको अध्या कमाएको थियो, त्यो चाहिँ
भोलि आइहाल्नु।
हजुर हजुर हजुर।
9000 बिघाले अनि 3 बिघा 8 कट्ठा जमिन लिएँ।
अनि बुवा अहिले कुन छोरा कुन बुहारीसँग हुनुहुन्छ तपाईँ यहाँ?
म अहिले कान्छी बुहारी छ, कान्छा छोरा छ।
कान्छा बुहारी र कान्छी बुहारी र कान्छो छोरासँग।
अर्जुन अर्जुनसित
के छ, राम्रै गरिरहनु भएको छ
खै राम्रै गरे जस्तो लाग्छ।
लाग्छ कि हो? मैले पनि देखेँ भाउजूले निकै राम्रो।
अब
खाना दिइहाल्छ नि, त्यही हो हामीलाई।
खाना दिएकै छ,
अब
हजुर
स्याहार समार गरेकै छ, अब नराम्रो भन्नु के
उनीहरूले
नराम्रो छैन, राम्रो गर्नु भएको छ।
छैन।
अघि म आउनुभन्दा अगाडि पनि भाउजूलाई त्यहाँ मैले देखेँ, तपाईँहरूलाई चडाकचुडुक पारेर लु गर्नुपर्छ भन्नुभयो। जे होस्, यहाँको बसाइ अहिले यो एउटा वृद्ध अवस्थामा हुनुहुन्छ नि, त्यसमा त्यो यताउति भन्ने कुरा केही छैन, राम्रो छ, आनन्द छ तपाईँहरूलाई।
हजुर, आनन्दै छ, आनन्दै छ।
आनन्द छ।
बुवालाई सिलोकहरू पनि आउँछ?
हजुर, सिलो गरे पनि गीत पनि केही पनि आउँदैन।
सिलोक आउँछ बुवालाई? केही आउँदैन?
गाई हेर्न भनेर गएको थिएँ माना भन्यो,
भनेपछि पुरै भन्नु न।
लु आउँछ भने सुनाइदिनु न त बुवालाई, केही आउँछ भने।
होइन, आउँदैन आउँदैन,
आउँदैन?
गोठालो गीत पनि आउँदैन।
नआउने कुराले भन्दैन म।
अनि त्यो गोठालो जाँदा यसो केही गाउनु ओर्नु केही भएन गोठालो जाँदा?
कोठामा गएको सबै बिर्सिहालेँ नि।
यसो भन्नु नि, फुल्टो डाले लगाइहाले गाई गोठा भन्नु नि।
ठिक छ, अब आमासँगै म कुरा, आमा एकदम हँसिली पनि हुनुहुन्छ, रौसे पनि हुनुहुन्छ यो उमेरमा होइन, 83 वर्षको उमेरमा पनि हुनुहुन्छ।
एक मारा भात खान्छु भन्यो।
जस्तो अब आमा जस्तो एउटा वैवाहिक जीवनमा तपाईँहरू बाँधिएर आइसकेपछि पहिलो सन्तान तपाईँ कति वर्षकी हुँदा चाहिँ जन्माउनु भयो तपाईँले?
22 वर्ष बिहा गरेको, 22 माघदेखिको भात जिब्रो टोको छोराले सुरुको बुढो हुन्छ नि छोरा त के कसै अहिले त केटाकेटी।
ए ए ए सुरुको चाहिँ छोरा है। जस्तो जस्तो बुवाले एउटा त्यसरी त्यहाँ शनिसरेबाट यहाँ आएर जेठानसँग यसो गरेर भन्नुभयो, त्यो समयमा तपाईँले पनि तपाईँको श्रीमान बुवालाई, तपाईँको श्रीमानलाई कस्तो साथ सहयोग कसरी दिनुभएको थियो त्यतिखेर?
अब कसरी दिएँ? अब जतिवटा सिद्ध जाँदा नि एउटै हो पै होइन, 12वटा सिद्धान्त दिएको दालले सात धरती पोलेर दिएको रुँगे नि हौ, रुँगे नि।
हजुर हजुर रोक्नुभयो नि। जस्तो बुवाले धेरै दुःखको कुरा गर्नुभयो, धेरै दुःख गरियो, बराबरी गर्नुभयो नि।
उसले र मैले बराबरी दुःख गरेँ, बराबरी गरेँ।
जस्तो त्यो बिचमा बुवाले भन्नुभयो एउटा चाहिँ भैँसी मतलब राँगाहरू जोत्नुपर्ने होइन, त्यसरी एउटा चाहिँ बाख्राको गोठमा चाहिँ त्यसरी हामी बस्यौँ होइन खोरमा भन्नुभयो नि।
बस्यौँ बस्यौँ बस्यौँ।
त्यतिखेर चाहिँ आमालाई कस्तो लाग्यो? अब
अब गरेर खाउँला भन्ने त हिम्मत थियो हौ, हिम्मत थियो।
हिम्मत थियो नि।
जग्गा जमिन पाइहालिन्थ्यो, पाखुरा चाहिँ डह्रो हुनु पऱ्यो नि त।
हजुर। डह्रो हुनु पर्थ्यो नि।
अनि फर्याम नि बुढाबुढीले सबले, बुढो राति नै गोरु खेदायो आफूले 7 बजी खाजा लानु पर्थ्यो, नभए हान्थे डन्ठ्याउँथे।
हजुर। बुवा अलिक रिसा रिसा पनि हुनुहुन्थ्यो कि क्या हो?
सन्का
सन्का नि हो बुवा?
हो, मलाई खाना त छिटो दिनु पर्थ्यो।
भोक छिटो लाग्छ,
हजुर हजुर।
1 बजी लान्थेँ, अनि 6 बजी चाहिँ 6 बजी झिसमिस हुँदाखेरि उज्यालो गएर पनि डन्ठा लिएर आइहाल्थेँ।
भोक छिटो नखानु।
भोक छिटो लाग्ने नि। जस्तो बुवा आज नि त्यति दुःख गर्नुभयो तपाईँहरूले होइन, सन्तान पनि हुनुभयो सबै कुराहरू होइन, के पाए जस्तो लाग्छ आज तपाईँहरूलाई यति दुःख गरे अनुसार?
पायौँ। अब छोराले नि राम्रै गरेको छ, गोपालले पनि राम्रै गरेको छ, के अरे अर्जुनले पनि भात खाना दिएकै छ, बुहारीहरूले पनि मन पऱ्यो भनेका छैनन्।
हजुर हजुर
उनीहरूले गर्ने कर्तव्य त बरु मै भन्छु प्र्याङ पुरुङ आयो बाउको पनि भएछ, दुःख गरेको आफूले होइन।
हजुर हजुर। अनि रामदाईले पनि निकै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब नगरे हुन्छ त बाख्रा बढ्कुरा मरिमरि पाएको।
पाएको नि त्यतिखेर।
त्यही भन्नु अब साह्रो आउँछ।
मेरो छोराले बाख्रा बढ्कुरा मैले पाएको बरु तिम्रै जस्तो पैसा कमाएको छ।
राम्रो छ, सबैतिर राम्रो छ नि आमा।
सब राम्रो छ, सब राम्रो।
जस्तो अब त्यो त्यसरी एउटा जीवन व्यतीत गर्दै आउनुभयो होइन, अहिले त अब यो उमेरमा जस्तो आमालाई बुवालाई त्यो समय राम्रो कि अहिलेको समय राम्रो हो?
राम्रो त अहिले राम्रो नि हौ, भयो त सम्पत्ति भयो, अहिले राम्रो नि।
अहिले राम्रो नि,
त घाममा हर्याङ र फर्याङ गरेको गरे कता पसिना कता धोती कता टोपी गर्नु पर्थ्यो, अहिले त आनन्द छ नि, आनन्द छ, छैन, आनन्द छ, आनन्द।
आनन्द छ नि, खानालाई त्यस्तो गाह्रो पनि छैन, सबै कुरा आनन्द छ नि। अब के पाए जस्तो लाग्छ आमालाई अनि के गुमाए जस्तो लाग्छ त जीवनमा?
अब केही घुमाउनु माइखोलातिर घुमाउनु पार भयो।
त्यति है, अरू केही अब?
छोरामा छोरा पनि भए, नाति नातिना पनि भए, बुहारीहरू पनि नराम्रा छैनन्, हिरै हिरा आए।
हजुर हजुर
अब हामी पनि हिरै बसेर बनिएर बस्यौँ बहिनी के भनेको
बस्नु भएको छ। ठिक।
भए ताराचन्द गाङ्गे अनि तर टुडाल उनीहरू आउँथे।
हजुर हजुर
अनि अर्को दमकबाट देवी दाहालहरू आउँथे।
जग्गा सर
हजुर।
तिनीहरूले अनि आएर अनि उज्यालो भयो 3 बजेपछि उनीहरू हिँडिजान्थे।
बुवाको चाहिँ एउटा पार्टीगत कुरा पनि अहिले अलिकति गर्नुभयो, कुन पार्टीमा आस्था राख्नु?
म त एमालेमा,
तपाईँ एमालेमा हुनुहुन्छ नि, के छ अनि अब अहिले त स्थानीय चुनाव पनि आउँदैछ होइन, के छ एमालेलाई नै हो भोट चाहिँ अब?
हजुर। अब एमालेलाई नै भोट दिने।
हजुर
अब यसपालिको चुनाव भनेको चाहिँ के छ भने राप्रपा र एमाले आउँछ, अब उनीहरूलाई नै भोट दिने।
हजुर हजुर
काङ्ग्रेसले अलिक अहङ्कारी धेर छ।
हजुर
अनि ग्रहबाट हेर्दा पनि के छ भने माघ 27 गते छ भने 7.5 छ भने त काङ्ग्रेसलाई।
हजुर
त्यसले गर्दाखेरि यसले अलिक पार लाउँदैन। फेरि त्यही माथि गठबन्धन गरे, गठबन्धन गरेपछि मलाई मन परेन।
हजुर। जस्तो बुवा नेकपा एमालेमा तपाईँ हुनुहुँदो रहेछ होइन, त्यतिखेर के के गर्नुभयो तपाईँले पार्टीको लागि चाहिँ केही त्यस्तो केही गर्नु?
हजुर, पार्टीका लागि मैले विभिन्न घरमा आएर बस्थेँ।
हजुर
अनि लडाइँ झगडा भयो, यी ढोका थुनेर लुकाउने,
हजुर
हो त, अनि भात पकाउनु रात भोलि
ढोका थुनेर लुकाउने।
हजुर
अनि म चाहिँ के गर्थेँ भने अब राति यहाँ कागज लेखिदिन्थेँ, साना साना कुड्का, फाँसीले पञ्चायत मुर्दाबाद भन्ने यहाँ हालिदिन्थेँ।
हजुर
अनि रातभरि गएर 3 बजी आउँथेँ घरमा।
हजुर।
3 बजी यिनीहरू कसैले थाहा पाउँदैन थिए।
ताजा स्कुलमा
ए हजुर
माइली छोरी, मेरी माइली छोरी शान्तिलाई भन्थ्यौँ।
हजुर।
अनि रातभरि हजुर विरोध
एउटा चाहिँ विरोध गर्नुभयो त्यतिखेर।
गरेको
के छ अहिले कोही आउने तपाईँलाई भेट्ने त्यस्तो केही गर्नुहुन्छ अहिले पार्टीका कोही नेताहरू?
छैन छैन छैन।
पार्टीका कोही आउँछन्, कहिले आउँछन्, तर त्यति उद्धार चाहिँ गर्दैन। मैले कति चन्दा दिएँ, कति के गरेँ, चन्दै चन्दा। अरूले 200 दिन्थे, 100 भने म 500 दिन्थेँ, कहिले 700 दिन्थेँ।
हजुर हजुर
अब सिपी मैनाली उहाँ जेलमा बस्यो, उसलाई पैसा उठायौँ।
हजुर।
हरेक वर्षै पछि तिहारमा आउँदाखेरि 500 भन्दा घटी कहिले पनि दिइनँ मैले।
राख्नु भएन।
त्यसो भएर पार्टी भनेपछि हुरुक्क भएँ, हुरुक्कै भएँ।
साथी भाइलाई हुनु त हुन्छ नि,
हजुर
अब अहिले उनीहरू पनि त्यति खोजी गर्दैनन्, मलाई केही परेको बेला आएर भन भन्दै गर्दैनन्।
हजुर
नगरून्, मैले मेरो सिद्धान्त म छोड्दिनँ, मरेका दिन मात्रै छोड्छु भनेर मैले छोडिहाल्थेँ।
हजुर। त्यही एमाले पार्टीमै आस्था लिएर अहिलेसम्म पनि त्यसैमा हुनुहुन्छ, अरू पार्टीमा छैन नि,
अहिलेसम्म हालेको छैन अरू पार्टीमा छैन।
छैन छैन, रहेन रहेन रहेन।
त्यहाँदेखि उपरान्त जाने कुरा पनि रहेन होला बुवाको त। अब बुवा अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आयौँ कि, अब आमा तपाईँहरूका सन्तान इष्टमित्र छरछिमेकी अब यो कार्यक्रम त धेरैले हेर्नुहुन्छ होइन, सबैलाई एउटा आशीर्वाद दिँदा चाहिँ के भन्नुहुन्छ?
हजुर,
अब के भन्नु हौ नानी, सबै मेरा छोराछोरी झन् बढेर जाउन्, बुहारी मेरा छोरा बुहारी सबै बढुन्, गाउँघर इष्टमित्रले सबले गरी खाउन् होइन।
अब होइन,
हजुर।
अब हाम्रो भन्नु त त्यही हो नि बुढाबुढीको।
हो हो,
अनि अब सबै फल फुल सबै फुलोस्, गाउँघर होस्, राम्रो होस्, त्यति हो मेरो।
राम्रो होस्। हजुर। बुवा के भन्न खोज्दै हुनुहुन्थ्यो?
म चाहिँ के भन्छु भने आज हामीलाई तपाईँ हजुरहरू अन्तर्वार्ता लिन आउनुभयो, हजुरहरूले गरेको काम सफल होस्।
हजुर हजुर
यस्तै कुराहरू दुःख परेका ठाउँमा आएर हामीलाई पनि फेरि अन्तर्वार्ता लिएर हजुरले
हजुर
अब त खुसी भयो
गरेका काममा जहिले पनि सफल भएर जाओस्, मुक्ति भएर तपाईँहरूले बस्नु परोस्, कसैको तपाईँलाई झमेलाहरू केही आइ नलागोस् भन्छु।
हजुर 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 हजुर। विशेष गरेर नि बुवा, यो आजको कार्यक्रम यो पुराना कुरामा चाहिँ विशेष गरेर तपाईँको नाति शङ्कर भट्टराई हुनुहुन्छ नि, उहाँले नै चाहिँ लु न मेरो पनि हजुरबा आमा हजुरआमा हुनुहुन्छ होइन, उहाँ गएर चाहिँ मेरो पनि हजुरबा हजुरआमाको चाहिँ यसो उहाँहरूले जीवनमा भोग्नुभएका कुराहरू गरिदिनुहोस् न, राखिदिनुहोस् न भनेर चाहिँ विशेष गरेर चाहिँ शङ्कर भट्टराई भाइले नै मलाई प्रस्ताव ल्याएकोले गर्दाखेरि म बुवा आमासँग आज कुराकानी
हजुर
आउनु भएको रहेछ।
गर्न आएँ होइन।
हजुर,
त्यसको लागि पनि म शङ्कर भट्टराई भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुवा अब कार्यक्रमको अन्तिममा आइसक्यौँ हामी, अब के गरौँ, छुटौँ त?
छुटौँ
अब छुटौँ।
लु नमस्कार। ल यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै होइन,
नमस्कार। तपाईँहरू एकदम ठुलो ठुलो भएर जानु।
कार्यक्रम पुराना कुरामा आफूले जीवनमा भएका कुराहरू राखिदिनु भएकोमा यहाँहरूलाई पनि हामी कार्यक्रम पुराना कुराको युनिटको तर्फबाट धेरै धेरै धन्यवाद र दीर्घायुको कामनाको व्यक्त गर्दछौँ। र साथै हाम्रो यस कार्यक्रमलाई हेरिदिनु भएकोमा आदरणीय दर्शक महानुभावहरूलाई पनि म कार्यक्रम प्रस्तोता नारायण भेट्वालको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हप्ता यसै समयमा आउने बाचा गर्दै अहिलेलाई म प्रस्तोता नारायण भेट्वाल यहाँहरू माझबाट बिदा माग्दछु। हवस् त, नमस्ते।